अहिले चाहिँ म नेपालबाट टाढा रावणको देशमा आएको छु र रावणको देश यानि कि श्रीलङ्का। र श्रीलङ्का घुम्ने क्रममा म चाहिँ अहिले यस्तो ठाउँमा आइपुगेको छु र यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ म श्रीलङ्काको निकै नै फेमस बिच मिरिसा बिचमा आइपुगेको छु। पानीको छाल हेर्नु न, अनि यहाँ पर चाहिँ एउटा टापु जस्तो रहेछ सानो। अर्को छाल आयो, हेरौँ यो चाहिँ कहाँसम्म आइपुग्छ। आइज आइज, छेउमै आइपुग्छ कि क्या हो यो त। र त्यति भने जस्तो स्ट्रङ चाहिँ आएन है, त्यो अर्को छाल चाहिँ आउला कि। यसरी पानी कुद्दो रहेछ है। यो चाहिँ मेरो पहिलोचोटि हो है समुद्रमा, अलमोस्ट नियर। मनै आनन्द हुने भ्यू रहेछ है। पानीको आवाज पनि पुरै निकै ठुलो।
हामीले चाहिँ युट्युबमा समुद्रको छेउ भगवान रामको नाम लेख्यौँ भने चाहिँ त्यो भगवान रामलाई चाहिँ बगाउँदैन भनेर सुनेको थियौँ र त्यही अनुसार हामी चाहिँ यहाँ भगवान राम लेख्दैछौँ र लेखेर हेरौँ है त के हुँदो रहेछ। र छुन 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 आँटेको थियो, छोएन र यसरी गयो है। यो चाहिँ सत्य हो कि के हो थाहा भएन, कमेन्ट गरिदिनु होला है। र मैले चाहिँ मेरो नाम पनि लेखेर ट्राई गरेँ होइन, मेरो नाम त एकैचोटिमा बगाइदियो।
भेटो नि यसले त भेटो होइन कटोनी।